How to going working visa in Japan. जापानको कम्पनी वा जब कसरी खोज्ने, जापानको वर्किङ भिजाको लागि उपयुक्त आवश्यक डकुमेन्ट्स तयार गर्ने, सिओई पाएपछि वर्क भिजा एप्लाई गर्ने। So hello guys, welcome back to my YouTube channel. So guys, त यदि तपाईँ अगर जापान जान चाहनुहुन्छ वर्किङ भिजामा, सो त्यसको बारेमा आज म वर्किङ भिजामा के के चाहियो, डकुमेन्ट्सहरू एप्लाई कसरी गर्ने होइन, त्यसको बारेमा सो म आज तपाईँहरूलाई फुल डिटेल्स चाहिँ भन्नेछु, पुरै जानकारी चाहिँ भन्नेछु। सो गाइस, सुरु गरौँ। स्टेप वानमा जापानमा वर्किङ भिजाको लागि जाने उपयुक्त के के चाहियो, के के बुझ्नुपर्ने कुराहरू छ। त फर्स्टमा भन्छौँ, जापानको सरकारले होइन विभिन्न क्षेत्रमा विभिन्न ठाउँहरूमा होइन वर्किङ भिजाको लागि धेरै खोलेको रहेछ होइन, हरेक क्षेत्रमा रहेछ खोलेको, विशेष गरी एसएसडब्लुको खास गरी खोल्दो रहेछ होइन। सो यसमा चाहिँ कस्तो त इन्जिनियर, IT, अनि वर्किङ के अरे होटल म्यानेजमेन्ट, रेस्टुरेन्ट, टिचिङ होइन, अनि मेडिकल फेकल्टी, यिनीहरूमा होइन खास गरी होइन धेरै खोलेको रहेछ है। स्टेप टूमा इम्पोर्टेन्ट डकुमेन्टहरू के के लानुपर्छ, के के चाहियो त फर्स्टमा यो पासपोर्ट होइन आफ्नो, अनि सिओई, प्लस टूको डकुमेन्ट्स अथवा ब्याचलर्स अथवा एसएलसी, डिप्लोमा केही छ जुनसुकै हुनुभयो हुन्छ, ब्याङ्क स्टेटमेन्ट, अनि प्रमाणपत्र आफ्नो नागरिकता है, अनि एक्सपिरियन्स सर्टिफिकेट, जापानिज ल्याङ्ग्वेजको सर्टिफिकेट, जेएलपिटी, नेट होइन, अनि जापानी कम्पनीबाट प्राप्त गरेको एउटा प्रमाणपत्र, जुन इन्टरभ्यूहरू के के दिएको हुन्छ त्यो चाहिँ कम्पनीबाट प्राप्त गरेको एउटा प्रमाणपत्र छ है। स्टेप थ्रीमा रहेछ वर्किङ भिसा खोज्ने कसरी। त्यो वर्किङ भिसा खोज्ने दुई तरिका हुन्छ नि, एउटा आफै सेल्फ अनि एउटा मेन पावर थ्रुबाट है, कन्सल्टेन्सी अथवा मेन पावर थ्रुबाट। त आफै खोज्ने तरिकामा भनिदिन्छु, एउटा इन्डियन जापान वर्किङ लेखेको हुन्छ, एउटा जेजिन जब वर्क, एउटा हेलो वर्क जापान, यिनीहरूकोबाट होइन खोज्न सकिन्छ होइन, आफैले भर्न सकिन्छ फर्म, आफैले एप्लाई गर्न मिल्छ होइन। अनि अर्को हुन्छ मेन पावर थ्रुबाट है, त्यहाँबाट गर्दा नि हुन्छ, तर त्यहाँबाट गऱ्यो भने एक्स्ट्रा चार्जहरू धेरै काट्छन्, पैसाहरू धेरै खान्छन् दलालहरू। सो अलिकति केयरफुली गर्दा हुन्छ, तर त्यहाँबाट गऱ्यो भने आफैले गर्नु परेन, आफूलाई चाहिँ त्यति झन्झट परेसानहरू चाहिँ त्यो हुन्छ नि यताउता के गर्नु, त्यो चाहिँ गर्नु पर्दैन। अनि उसले गऱ्यो भने अब सबै काम उसले सम्हालेको हुन्छ नि त, सो आफूले अलिकति बेफिकर भनौँ न, त्यतिको हुन्छ, आनन्द हुन्छ है। सो अब तपाईँको इच्छा, तर आफैले गऱ्यो भने राम्रो हुन्छ, उहाँहरू पनि गऱ्यो भने राम्रो हुन्छ, तर आफूले गऱ्यो भने अलि आफूले पनि बुझ्न पाउँछ होइन कसरी के गर्ने भन्दाखेरि। अनि त्यस्तो नहुने, भिजा नमिल्ने त्यस्तो हुने केही टेन्सन हुँदैन होइन, आफूले गरे नि एउटा राम्रै हो, तर सुरुमा आफै गरे नै राम्रो हो होइन। अब जसले होइन बुझ्नुहुन्न, थाहा छैन भन्दाखेरि मेरो भिडियो हेर्दा हुन्छ कसरी एप्लाई गर्ने। अनि के अर्को कुरा नभए त कम्पनीबाट के अरे मेन पावर थ्रुबाट गर्दा सिम्पल हुन्छ त्यसो भए। अनि त्यसपछि होइन अब तपाईँ डकुमेन्ट्सहरू एप्लाई गरिसकेपछि होइन कम्पनीको, अनि त्यसपछि के अरे सिओईको लागि होइन आवेदन गर्छन्। अनि चौथो स्टेपमा रहेछ सिओई पाएपछि होइन सब डकुमेन्टहरू लिएर होइन एम्बेसीमा गएर एप्लाई गर्ने भिजाको लागि। त्यसपछि चाहिँ भिजाको वेटिङमा चाहिँ बस्नु पर्यो, लगभग 5 देखि 15 दिनसम्मको वेटिङ चाहिँ हुन्छ। अनि त्यसमा इन्ट्री फी पनि हुन्छ है। इन्ट्री फी सिङ्गल गयो भने 40देखि 50 युरो जति लाग्छ, अनि मल्टिपल मान्छे धेरै मान्छेको अब जति मान्छे लग्यो भने 50देखि 80 युरो जति लाग्छ। अनि स्टेप फाइभमा चाहिँ होइन डकुमेन्ट्स तयार पार्ने, भिजा पाएपछि के अरे रेसिडेन्स कार्ड बनाउने, टिकट पाउने र होस्टेल र एपार्टमेन्टमा जाने र बस्ने। सो गाइस, तपाईँहरूलाई मेरो भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। र तपाईँलाई केही जिज्ञासा छ भन्दाखेरि हामीलाई कमेन्टमा चाहिँ कमेन्ट गरिदिनु होला, अनि हामी धेरै नै चाँडो चाहिँ रिप्लाई दिनेछौँ र हामी भेटौँ अब अर्को भिडियोमा। So guys, bye.